कृष्णस्य योस्य जगत सचराचरस्य कर्ता कृतस्य च तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन शुक्ल पक्ष पूर्णिमा तिथि, मघा नक्षत्र, फाल्गुन महिनाको 19 गते आज मंगलबार, तदनुसार 3 मार्च 2026, बालवकरण, कालयोग, सिद्धराशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 29 घडी 0 पलाको रहेको छ। प्रातः सूर्योदय 6:29 हुनेछ भने सूर्यास्त 6:05 साँझमा रहेको छ। आज फागु पूर्णिमा, तराईमा होली र आजै खण्डग्रास चन्द्रग्रहण पनि लाग्नेछन्। बिहान 9:03 बाल वृद्ध आतुरलाई बाहेक अरूलाई भोजन निषेध छ। यो ग्रहण दिउँसो 3:34 स्पर्श भई रात्रि 7:03 मोक्ष रहेको छ। यसमा मिथुन, तुला, वृश्चिक र मीन राशिलाई राम्रो छ भने अरू राशिलाई घात, पीडा आदि रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज विश्वास पात्रहरूबाट सहयोग पाइनेछ। लगनशीलताले मनोकामना पूर्ण गर्न सकिनेछ। आज इच्छाशक्ति बढ्नुका साथै पारिवारिक मनोरञ्जन पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिने समय रहेको छ। विद्यार्थीको पठन पाठन र लेखन वा कलाको क्षेत्रमा मन लाग्नेछ। व्यापार व्यवसायमा सोचे जस्तो लाभ हुनेछ। विभिन्न भौतिक साधन जुट्नाले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। व्यावसायिक यात्रा गर्ने अवसर पनि मिल्नेछ। राशि वृष। आज रमाइलो परिवेश रहे पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्दा मनमा खिन्न रहन सक्छ। सोचे जस्तो लाभ उठाउन नसकिएला। पारिवारिक समस्या देखा पर्न सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा अलिक कमजोरीको अनुभूति हुनेछ। सानातिना समस्यामा अल्झनु पर्ला। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिएलान्। विद्यार्थीवर्गहरूमा अध्ययन अध्यापनलाई लिएर बाधा पुग्नेछ। रोकिएका काममा पुनः प्रयत्न गर्नु पर्ला। राशि मिथुन। आज तपाईको अस्वस्थताले दैनिकीमा बाधा पुग्न सक्छ। अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। मान्यजनको सहयोग तथा सुझावले लक्ष्य पहिलाउन सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तो परिणाम वा लाभ नपाइएला। नयाँ योजना प्रारम्भ गर्न समय पर्खनु पर्ला। व्यवहारिक अलमलले विद्यार्थीवर्गमा अध्ययन अध्यापनमा बाधा पुर्याए पनि लगनशीलताले प्रतिफलमा सफलता दिलाउनेछ। राशि कर्कट। आज विद्यार्थीवर्गलाई अध्ययनमा प्रगति हुनेछ। साथै आफ्नो लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। रचनात्मक काममा फाइदा हुनेछ। आफूले चिताएको काम बनाउन सकिनेछ। मध्याह्नदेखि अरूका लागि श्रम खर्चनु पर्ला। अरूको भर पर्दा दुःख पाइनेछ भने प्रतिस्पर्धीहरूले फाइदा उठाउनेछन्। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। आफ्ना योजनामा गोपनीयताको ध्यान पुर्याउनु होला। राशि सिंह। आज नयाँ कामको शुभारम्भ गर्ने समय छ। आफूले चिताएको काममा सोचे जस्तो सफलता मिल्नेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। मेहनतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले समेत सहयोग फैलाउने छन्। राशि कन्या।
आज धैर्य एवं निरन्तरताको प्रयत्नले काम बनाउन सकिनेछ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। साथीभाइसँग सन्तुलित व्यवहार बनाएर राख्नुहोला। आफन्तहरू टाढिने डरले सताउनेछ। मध्याह्नदेखि काममा बाधा देखिए पनि दोहोर्याएर प्रयत्न गर्दा काम बन्नेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। स्थायी योजनामा अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। राशि तुला। आज रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार गर्दा फाइदा हुनेछ। लगनशीलताले राम्रो प्रतिफल दिलाउन सक्छ। पुराना साथीभाइहरूसँग भेटघाटको अवसर मिल्नेछ। राशि वृश्चिक। आज मेहनतको परिणामले आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको उत्साहले काममा प्रसन्नता ल्याउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। साथै आकर्षक उपहार समेत प्राप्त हुनेछ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ भने आवश्यक पर्दा सहयोगीहरूको साथ पाउनुका साथै मान सम्मान प्राप्त हुनेछ। राशि धनु। आज आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट प्रशस्त लाभ हुनेछ। आफ्नो श्रमको उचित मूल्याङ्कन होला। नयाँ मार्ग प्राप्ति हुने योग छ। विद्यार्थी वर्गलाई अध्ययनमा राम्रो प्रगति होला। कृषि लगायतका काम र व्यापार व्यवसायमा प्रशस्त फाइदा हुनेछ। चल अचल सम्पत्तिको उपयोगबाट थप फाइदा उठाउन सकिनेछ। खेलाडीलाई भने आजको दिन अति राम्रो मानिएको छ। राशि मकर। आज तत्काल लाभ नभए पनि आजको परिश्रमले पछि सम्मलाई फाइदा दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने आम्दानीका नयाँ स्रोतहरू पनि पाइने समय रहेको छ। तर तत्काललाई अर्थ अभावले सताउन सक्छ। मध्याह्नदेखि फजुल खर्च बढ्न सक्छ। आलस्यताले गर्दा काम बिचैमा रोकिन सक्नेछ। तापनि लगनशीलताले दिगो काम प्रारम्भ हुनेछ। लामो यात्राको अवसर आउन सक्छ। राशि कुम्भ। आज अस्वस्थताले सोचेको काममा लाग्न नसकिए पनि बाध्यात्मक परिस्थितिबाट मुक्त भइनेछ। काममा श्रम खर्चनु परे पनि राम्रो मूल्य प्राप्त हुनेछ। तर आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समयको प्रतीक्षा गर्नु पर्ला। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। कामलाई दोहोर्याएर प्रयत्न गर्दा मिठो फल प्राप्त हुनेछ। राशि मीन। आज टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। अरूको काममा लागे पनि फाइदा आफूलाई हुनेछ। सामाजिक हितमा राम्रै काम गर्न सकिनेछ। मध्याह्नदेखि विभिन्न अवसर मिले पनि आफूले सोचे जस्तो फाइदा नहुन सक्छ। केही काम स्थगन गर्नुपर्ने स्थिति आए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। तर पारिवारिक विवाद भने बढ्ने देखिन्छ। कुनै एक समयमा भगवान विष्णुलाई मणिद्वीपको स्मरण भयो। तब उनले अम्बा यज्ञ गर्ने निर्णय गरे। उनले शिल्पकारहरूसँग विशाल मण्डप बनाए। ब्राह्मणगण बीजसहित देवी मन्त्रको जप गर्न लागे। प्रज्वलित अग्निमा आहुति दिन प्रारम्भ भयो। त्यसै समय आकाशवाणी भयो कि हे विष्णु, तपाईँ देवताहरूमाथि श्रेष्ठतम हुनुहुन्छ। जब जब पृथ्वी तलमा धर्मको ह्रास हुन्छ तब हजुर आफ्नो अंशबाट अवतार लिएर धर्मको रक्षा गर्नुहुन्छ। यद्यपि ब्रह्मा आदि देवता लोकका अधीश्वर हुन्, परन्तु तिनीहरू पनि यस्तै प्रकार तिनै मायाहरूको अधीनमा रहन्छन्।
जसरी कठपुतली बाजीगरका अधीनमा रहन्छन्। यिनीहरूको पूर्वजन्मको सञ्चित कर्म जुन प्रकारको हुन्छ त्यसैको अनुरूप परब्रह्म स्वरूपिणी माया उनीहरूलाई सदा प्रेरित गर्दछिन्। ती भगवतीका हृदयमा कुनै प्रकारको विषमता अथवा निर्ममताको लेश मात्र पनि रहँदैन। निर्मल अन्तःकरणबाट ऋषिगण उनी आत्मस्वरूपिणी भगवतीलाई आफ्नो हृदयमा आत्मसाक्षात्कार गराएर भवबन्धनबाट मुक्त हुन्छ। यसैगरी देवी महात्म्य निरूपणमा पूर्ण कथाको रूपमा बताइएको छ। महिषासुरको जन्म, तपस्या र वरदान प्राप्तिको कथामा महिषासुरले ब्रह्मा, विष्णु र शिवसहित इन्द्रादि देवताहरूलाई पराजित गरेर स्वर्गमा आधिपत्य गरेको थियो। देवताहरूको दशा अत्यन्त दयनीय भयो। अतः इन्द्र ब्रह्माजी र भगवान शङ्करलाई साथमा लिएर विष्णुजी समक्ष जानुभयो। त्यहाँ ती ब्रह्मा आदि समस्त देवताहरूका शरीरबाट महान तेज पुण्ड निक्लियो र त्यस तेज राशिबाट भगवती जगदम्बा प्रकट हुनुभयो। समस्त देवताहरूले उनलाई आयुध र आभूषण समर्पित गरेर उनको स्तुति गरे। देवीले देवताहरूलाई आश्वासन दिँदै प्रचण्ड अट्टहास गर्नुभयो। त्यस अट्टहासलाई सुनेर महिषासुर उद्विग्न जने भयो। उसले आफ्नो अमात्यलाई जने यस्तो अट्टहास कसले गरेको भन्दै यसको खोजीमा पठाइदियो। देवीले महिषासुरको अमात्यलाई आफ्नो प्राकट्यको उद्देश्य बताउँदै भन्नुभयो कि या त समस्त दैत्य पातालमा जाउन् अथवा यमलोकतिर जानको तयारी गरून्। देवीको यस्तो वचन सुनेर महिषासुर क्रुद्ध भएर युद्ध गर्ने घोषणा गरे। त्यस पछाडि भयङ्कर युद्ध भयो, जसमा क्रमशः महिषासुरका बास्कल, दुर्मुख, चिक्षुर, ताम्र, बिडाल र असिलोमा आदि सबै सेनापतिहरूले मृत्युवरण गरे। देवताहरूले भगवतीको स्तुति गान गर्न लागे। तब देवीले भन्नुभयो, जब तिमीहरूलाई कुनै घोर सङ्कट आइपर्दछ भने मेरो स्मरण गर्नु, म तिमीहरूलाई सबैको रक्षाका लागि सदैव तयार रहन्छु। प्रलय अवस्थामा जब तिनै लोकमा महाजाल राशिमा विलय भयो, तब देवादिदेव भगवान विष्णु शेषशय्यामा सुत्नुभयो। त्यस समयमा उनका कानको मैलबाट मधुर कैटभ नामका दुईटा महाबली दानव उत्पन्न भए। विशाल समुद्रमा रहेर ती दुवैले सोच्न लागे, हामी को हौँ, हाम्रो जन्म किन भयो, यस चाहिँ जाल राशिको आधार के हो? यस्तो प्रकारले जब तिनीहरू सोचिरहेका थिए, त्यसै समय आकाशवाणीबाट उनीहरूलाई वाग्बीज मन्त्र ऐमको आवाज आयो। ती दैत्यहरूले यस मन्त्रको हृदयङ्गम गरेर इन्द्रियलाई संयम गराएर 1000 वर्षसम्म त्यसको जप गरिरहे। उनीहरूको यो घोर तपस्याबाट प्रसन्न भएर आद्यशक्ति भगवती आकाशवाणीका माध्यमद्वारा भन्नुभयो कि म प्रसन्न छु, तिमीहरू दुवैजना आफ्नो मनोवाञ्छित वर माग। तब ती दैत्यहरूले भने कि हे देवी, हाम्रो मृत्यु हाम्रो इच्छा अनुसार जाने होस्। देवीले भन्नुभयो, तिमीहरू दुवैजना आफ्नो इच्छा शक्तिले मृत्यु प्राप्त गर्न सक्नेछौ, यसमा कुनै सन्देह छैन। वर प्राप्त गरेपछि ती मदोन्मत्त दानवहरूले सृष्टिकर्ता ब्रह्माजीलाई कमलका आसनमा बसेका देखि उनलाई देखेर युद्धको इच्छा व्यक्त गरे। हे सुव्रत, हजुर हामीसँग युद्ध गर्नुहोस्, होइन भने यो कमल आसन छोडिदिनु, किनकि कुनै पनि वीर पुरुष यस शुभ आसनका लागि योग्य हुन्छ। ती दानवहरूको यस्तो शब्द सुनेर भयातुर ब्रह्माजी कमलको ठाउँमा प्रविष्ट, डन्डामा प्रविष्ट भएर भगवान विष्णुको स्तुति गर्न लागे। परन्तु योग निन्द्राका वशीभूत भगवान भएका कारण भगवान विष्णु जाग्न सक्नु भएन। तब ब्रह्माजीले परम्बा भगवती योग निन्द्राको स्तुति गर्नुभयो। ब्रह्माजीको स्तुतिबाट प्रसन्न भएर तामसी देवी भगवान विष्णुका शरीरबाट निक्लेर आकाशमा रहन लागिन् र भगवान विष्णु हाई गर्दै सचेत हुनुभयो। आफ्नो अगाडि भयले काँप्ने भएका ब्रह्माजीलाई देखेर भगवान विष्णुले भयको कारण सोध्नुभयो। ब्रह्माजीले मधुकैटभको सारा वृत्तान्त वर्णन गर्नुभयो। यसमा भगवान विष्णुले ब्रह्माजीलाई आश्वासन दिँदै दैत्यहरूलाई युद्धका लागि तयार रहन भन्नुभयो। भगवान विष्णुले 5000 वर्षसम्म ती दैत्यहरूसँग युद्ध गर्नुभयो, परन्तु उनीहरूलाई वध गर्न सक्नुभएन। भगवानले आद्यशक्ति परम्बा भगवतीको स्मरण गर्नुभयो, जसबाट उहाँलाई यो ज्ञान भयो कि परम्बा भगवतीले यिनलाई इच्छा मृत्युको वरदान दिएको छ। त्यस पछाडि उहाँले देवी भगवतीको स्तुति गर्नुभयो र ती मदोन्मत्त दैत्यहरूको वधमा निमित्त बन्नलाई भन्नुभयो। भगवान विष्णुको स्तुतिबाट प्रसन्न भएर भगवती जगदम्बाले मधुकैटभहरूलाई मोहित गरिदिनुभयो। तब ती दुवै भगवान विष्णुसँग भन्न लागे कि हे विष्णु, तिमी हामीहरूसँग कुनै वरदान माग। यसमा भगवान विष्णुले भन्नुभयो, यदि तिमीहरू दुवैजना मदेखि प्रसन्न छौ भने मेरा हातद्वारा मृत्युवरण गर। भगवतीका मायाबाट मोहित ती दैत्यले भगवान विष्णुको तिघ्रामा आफ्नो शिर राखिदिएर विष्णुले सुदर्शन चक्रद्वारा उनीहरूको शिर काटिदिनुभयो। यस प्रकार भगवती जगदम्बाका कृपाले मधुकैटभ नामका दैत्यहरू वध गर्न भगवान विष्णु सफल हुनुभयो। त्यस पछाडि ब्रह्माजी आफ्नो धाममा आनन्द साथ बस्नुभयो। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।